दिदी, कालिन्चोक जाने कता अटो हो?
कालिन्चोक जाने? कालिन्चोक जाने त यतै काठमाडौँ जाने बाटोबाट यहाँ पर भएर पो उँभो लाग्थ्यो बाबु।
कति टाढा छ?
कालिन्चोक त छ नि निकै उहाँ पुग्न त।
बाइक पुग्छ त्यहाँसम्म? हजुर। ए, चरीकोट बसेर जाँदा हुन्छ? ए ल, हस्, धन्यवाद धन्यवाद।
जनकपुर टु कालिन्चोकको दोस्रो एपिसोडमा तपाईहरुलाई स्वागत छ। हाम्रो यात्रा प्रारम्भ भइसकेको छ। हामी यहाँ अगाडि हेर्न सक्छौँ सुनकोशी नदीको पुल सामुने छ। यसलाई हामी खुर्कोट पार गर्यौँ र अगाडि कालिन्चोकतिरको लागि बाटोमा जाँदैछौँ।
कति राम्रो सिन यार है। अब म चाहिँ मन्थली बजारमा आइपुगेको छु। मन्थली भनौँ न, यहाँ छेउमा यही हो मन्थली। के हो त्यो सेतो सेतो खेतमा माटो त्यस्तो सायद सेतो। मौसम एकदमै बिग्रिसक्यो। मन्थली भन्दा अलिकति उत्तरपट्टि यो चरीकोटको बाटोमा चाहिँ आएको छु। ठाउँको नाम चाहिँ थाहा भएन। अँध्यारो भइसक्यो मौसम। उता पर हेर्ने भने पुरै पर्दै जस्तो लाग्यो। यता पनि अघि चार थोपा परेको देखेर हामी एकछिन रोएका थियौँ। के गरेर निस्किनै पर्यो, अँध्यारो हुन्छ फेरि। अझै पुग्न 72 किलोमिटर बाँकी देखाउँछ। लिपे पुल। पानी यता अलरेडी पहिला परेकै रहेछ, अहिले पनि अलि छ थोपा बढी नै हो। हामीलाई अप्ठ्यारो नहोस्, रोड चाहिँ भिजेकै छ। बाटो त एकदमै अलि उ भएर रहेछ क्या रे, खै स्लाइड भयो के भयो, थोपा जिउमा पर्दैछ। ठाउँ ठाउँमा चौतारा त बनाइएको रहेछ जे होस्। खै पानी जोरले पर्न लाग्यो र हो बनायो कि घरमा भन्दा नि जाउँ न, त्यही चौतारैमा जाउँ। हल्का पानी रोक्या जस्तो भयो। दिउँसो एक त हेर न, दिन कति 4 बज्दैछ सायद, र पुरै अँध्यारो भइसक्यो कि।
तामाकोशी नदीको किनारै किनार कति राम्रो दृश्य। रोड सडकको सतह र नदीको सतह उस्तै उस्तै लाग्ने। हुन त समय अलि अपराह्न हुन लागिसक्यो। वर्षा पानी चाहिँ रोकिएको छ, यतातिर पानी चाहिँ परेको छैन। बाटो अलि बिग्रेको हो, तर दृश्य चाहिँ एकदमै मनोरम, एकदमै राम्रो। मुख्य बाटोमा केही समस्या आएको हुनाले डाइभर्सनको बाटो भएर जानुपर्ने रहेछ यहाँनिर। नदीको पानी कति सुन्दर क्या, कति कति राम्रो ग्रिन कलर, ठ्याक्क बाइकको कलर जस्तै इमराल्ड ग्रिन नै देखिने, यति राम्रो। यहाँबाट दुईवटा बाटो छुट्टिन्छ, एउटा दाहिनेपट्टि लाग्यो भने हामी जिरी पुग्छौँ, अर्को देब्रेपट्टि लाग्यो भने हामी आफ्नो गन्तव्य चरीकोटतिर जान्छौँ। पहेँलो कलरको पुल तामाकोसीको पुल हो। यो क्रस गरिसकेपछि हामी भीमेश्वर नगरपालिकामा स्वागत छ भन्ने बोर्ड हामी हेर्न सक्छौँ यहाँनिर।
भोलि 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 भोलि। ए उता हो कि क्या हो? ए दिदी, के अरे कालिन्चोक जाने कताबाट हो? यतैबाट हो। कति टाढा छ अब? हजुर।
अब गएर चरीकोट बसेर भोलि बिहान गए हुन्छ।
ए चरीकोट बसेर जाँदा हुन्छ?
चरीकोट 18 किलोमिटर। गयो भने महँगो हुन्छ।
ए ल हस्,
गयो भने महँगो हुन्छ नि।
धन्यवाद धन्यवाद। ए पानी लिने हो भाइ?
18 किलोमिटर बाँकी छ यहाँबाट चरीकोट। भीमेश्वर नगरपालिकामा तपाईहरुलाई स्वागत छ। धन्यवाद चरीकोट, धन्यवाद भीमेश्वर नगरपालिका, हामी आउँदैछौँ। भाइ चाहिँ पुरा स्टाइलमा दुईटै हात छोडेर भी देखाउँदै बाइक चलाउँदै अगाडि बढेका छन्। रमाइलो छ। सो फाइनली हामी चरीकोट बजारमा पुगिसक्यौँ। अब भित्र बजारतिर जाँदैछौँ। यात्रा एकदमै रमाइलो भयो यहाँसम्म। बाटो अप्ठ्यारो पनि भयो, बिचमा माइक पनि अलिकति डिस्टर्ब भयो वर्षाको कारणले, एडेप्टर झिकेर निकाल्नु पर्यो होइन। क्यामेरा त अन नै छ। जे होस् केही केही समस्याहरू फेस गरे पनि बाटो एकदमै रमाइलो, एकदमै अँध्यारो भइसकेको छ। क्यामेराले मात्रै लो लाइटमा अलिकति बढी लाइट त्यो सो गरेको हो, नभए अँध्यारो चाहिँ अलिक अँध्यारो अँध्यारो भइसकेको छ।
यतैतिर हो छुट्टिने ठाउँ। अब कुनै होटल खोज्नु पर्यो, त्यही बस्नु पर्यो। यहाँ दिदीलाई सोधौँ न। ए दिदी, कालिन्चोक जाने कताबाट हो?
कालिन्चोक जाने मन्दिरमा?
हजुर हजुर।
कालिन्चोक जाने त यतै काठमाडौँ जाने बाटोबाट यहाँ पर भएर पो उँभो लाग्थ्यो बाबु।
ए
तपाईँहरू बाइकमा अहिले जाने हो बेलुकै?
अब भर्खर पुगेको, यसो जानकारी लिउँ भनेर।
यहाँ आइपुग्नु भयो भर्खर है, अनि भोलितिर जानलाई बाइकमा जानु त्यही हो बाबु, त्यही रमिते जानु भने त यहाँ अलि परबाट अलि माथि जानु, उँभो जानुपर्छ।
हजुर हजुर। कति टाढा छ?
कालिन्चोक त छ नि निकै उहाँ पुग्न त।
ए बाइक पुग्छ त्यहाँसम्म?
पुग्छ पुग्छ, अहिले त हामी त्यो पोहोर गएको त हो, पुग्छ, राम्रो छ। उहाँहरूलाई झन् थाहा हुन्छ।
पानी परिरह्यो होला, भिज्ला नि, नानी बच्चा रहेछ कि त।
होटलहरू चाहिँ कता
सोधौँ।
अलि पुगिसकेको छु चरीकोट बजारमा। उता पनि देखिरहेको छ एकदम ठुलो मेन सिटी जस्तो। गएको थियौँ उता। लज खोज्दै हामी यतैबाट खासमा आएको नि त, हामी बर्दिवासतिरबाट। अनि यहाँ के अरे होटल गौरी गणेश भन्ने थकाली भान्साघर भन्ने छ, यहीँ बस्यौँ आज। ठिकै लाग्यो कोठाहरू त। अब हेरौँ खानासाना चाहिँ कस्तो रहेछ। कोप आजको बसाइ राम्रै होला। धेरै बाइक चलाएँ यार आज त, मजा आयो। तर जस खाना खाँदैछु तातो तातो, अघि नै खाइसकेँ आधी जति, बल्ल याद आयो यसो भ्लगमा हालिदिउँ भनेर। मिठो छ, ठिकै छ, तातो तातो छ। मौसम चाहिँ एकदम चिसो छ। यहाँ भाइ चाहिँ उता कुनामा आइपिएल हेर्दै घाँस खाँदैछन्, म यता छु। आजको एपिसोड 2 यहीँ सकिन्छ। अब नेक्स्ट ब्लगमा हामी चरीकोटदेखि कुरी भिलेज हुँदै कालीचोक भगवती माताको दर्शनसम्मको फाइनल एपिसोड चाँडै अपलोड गर्दैछौँ।